लाली गुराँस फुले झैँ हाम्रो माया फुलिरहोस्।
हेलो साथीहरू, दर्शक नमस्ते सबैजनालाई। आजको भिडियो पनि म तपाईँहरूको माझमा फेरि पनि लिएर उपस्थित भइसकेको छु। अहिले चाहिँ यहाँको 10 बजेको छ लगभग बिहानको। यो ठाउँको चाहिँ अहिले अलिकति जाडो महिना भएको कारणले गर्दाखेरिमा गर्मी चाहिँ अलि छैन, ठिकै ठिकै छ, त्यति जाडो पनि छैन, अलिकति घाम टल्किएको छ यहाँ। र अहिले चाहिँ यहाँको मौसम एकदम ठिक छ। अहिले मसँग हुनुहुन्छ हाम्रो नुवाकोटे मामा। र अहिले हामी चाहिँ अलिकति कुन ठाउँमा जाने भन्ने कुरो भइरहेको छ, अहिले त्यति कन्फर्म छैन, तर हामी चाहिँ तपाईँहरूलाई जहाँ जान्छौँ त्यहाँ चाहिँ लैजानेछौँ र त्यो ठाउँको बारेमा पनि म केही कुराहरू तपाईँहरूलाई सेयर गर्नेछु, त्यहाँको एक्सपिरियन्सहरू। र भिडियोमा चाहिँ अन्तिमसम्म हेरिदिनु होला र हामीले जे जे देख्छौँ र जे जे गर्छौँ त्यो सबै देखाउँछु। र आज उहाँको साथमा जाँदैछु, उहाँले कहाँ लैजानुहुन्छ भन्ने कुरो भिडियोमा म तपाईँहरूलाई एदेखि जेडसम्म सबै देखाउनेछु है त। भिडियो सुरु गर्दै र हाम्रो यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। साथीहरू, अहिले हामी चाहिँ यो अबुधाबीको यो खलिफ टावर कि खलिफा टावर भन्नेतिर यो ठाउँमा आइपुगेको छौँ। थाहा छैन यो कुन ठाउँ हो। र हेर्दाखेरिमा चाहिँ यो नेपालतिर जस्तो देखिया छ, सानसाना घरहरू छन्। खै त्यति यहाँका मान्छेहरू लोकल बस्तीहरू पनि त्यति देखिराखेको छैन, मान्छेहरूको हिमचिम पनि त्यति छैन। हेर्दै जाऊँ के छ यहाँ। मेरो साथी चाहिँ यो ट्याक्सीमा पैसा तिर्दैछन्, भर्खरै चाहिँ यसबाट आएको, लगभग 1 घन्टाको यात्रा पछि चाहिँ हामी यहाँ आइपुगेका छौँ। चाहिँ उहाँ पुगिसके। अब हामी कहाँ हो जाने?
हेलो।
उहाँ चाहिँ ठुलो ठुलो बस हो, उहाँ नुवाकोटतिरको
हजुर, म यतातिर छु हौ भान्जा, यो खलिफा सिटीतिर आइपुगेको छु।
उहाँहरू मामा हो। उहाँ चाहिँ यसरी हिँड्नुहुन्छ कि उहाँको मान्छे आउँदैछन् उताडि, भेटेर हामी चाहिँ जान्छौँ। साथीहरू, यो चाहिँ यहाँको इतिसलात टावर हो। यो चाहिँ मोबाइलको हाम्रो नेपालको नेपाल टेलिकम भने जस्तै, एनसिएल भने जस्तै हल्को। साथीहरू, अब हामीले खास भेट्न आएको मान्छेको चाहिँ नम्बरमा फोन लागेको छैन,
المشترك الذي تحاولون الاتصال به لا يمكن الوصول إليه حاليا.
यस्तो भनिराखेको छ। उहाँ मामाको मान्छेको नम्बरमा चाहिँ यस्तो भन्यो, अब के हुन्छ थाहा छैन है, हेर्नुहोस् है।
الرجاء المحاولة من جديد لاحقا. The person you are trying to reach is not available.
धोका दिनेलाई के भनौँ र खोइ, अब यहीँ बसेर हाँसेर जाने होला है।
तिम्रो अर्को नेपालको पनि लाग्दैन?
कसो हो नेपालकोबाट किन एउटा नलागेपछि त ऊ मान्छेले स्विच अफ गरेर बसेको छ अरे के
होइन हौ, यहाँ यो ऊ पनि ब्यालेन्स पनि देखाउँदैन हौ। म खै त, म अमितलाई चाहिँ फोन गरेर हेर त, अमितलाई लाग्छ लागेन।
लाग्छ। तपाईँ यो लाहा बन्द गर्नु, बन्द गर्नु, पैसा खर्च हुन्छ। 1011मा गर्नु त, *101मा नेपालको जस्तो गरेर गर्नु त चेक। यहाँ यो अबुधाबी कि दुबईको सिम भएर चाहिँ अबुधाबी नलागेको
हेलो।
नेता मान्छे, नेता नुवाकोटको नेता,
होइन, मिस्टेकली, गल्ती से मिस्टेक।
उहाँले चाहिँ अब सायद ती व्यक्तिलाई भेटघाट नहुने अवस्था आइसक्यो। घर चाहिँ यही हो अरे त्यो व्यक्तिको, तर फोन नलागेपछि के लाग्यो अहिले ढोका ढकढकी आउँदाखेरि फेरि अर्कै पऱ्यो भने यो लोकलहरूको त भर हुँदैन, फेरि तनावग्रस्त छ साथीहरू है त। फोनमा यसरी छ साथीहरू। यो अबुधाबी भन्ने चाहिँ बल्ल देखियो के, यस्तो ठाउँ रहेछ। उहाँ मामाले चाहिँ लाइटर पार्न नसकेर बस्नु भएको छ। यो लाइटरमा पनि खै के रहेछ कुनि, ट्याक कि ट्याक गरेको रहेछन् अघिदेखि। हावा चलायो नि त यहाँ अहिले लगभग ठिक ठिकै अब मान्छे पातलो मान्छेलाई चाहिँ उडाउने टाइपको घाम ला। ओ मामाको त फेरि वजन धेरै रहेनछ, अब उडाउँछ होला भन्दैछन्। मैले त झोला बोकेको छु, मैले त उडाउँदैन। यहाँ आएर चाहिँ मैले चाहिँ यो रातो चिया चाहिँ किनेर खाइयो, मान्छे भेटिएन। अब मामाले किनिदिएको है फेरि यो। यस्तो छ साथीहरू। आज चाहिँ
छुट्टीको तेस्रो दिन कि चौथो दिन?
आज तेस्रो दिन हो छुट्टी, अब भोलिदेखि काम हुन्छ होला। अहिलेको
विदेशको ठाउँमा अब यसरी बसी बसी तलब आउनु भने भाग्यमान नै हो। चिया चाहिँ मिठै बनाउँदो रहेछ।
खै यो त तितो छ। हावा त चल्दो रहेछ, तर हावा सँगसँगै त्यो बालुवा पनि आउँदो रहेछ।
ढुङ्गा हाल है भान्जाको, यो अलिकति दुई चारवटा ढुङ्गा चाहिँ हाल।
क्यामेरा कति पर्छ? ए सरी,
पर्छ होला होइन, केही हुँदैन,
घरमा हो।
त्यस्तै हो। आउनु बसौँ।
उहाँ त फेरि ड्युटीमा हुनुहुन्छ होला नि, ड्युटीमा अनि कहाँ बस्नु भनेको?
बस्नु नि हिजो बस्न मन लाग्नु बस्नुहुन्छ।
हजुर, हाम्रो घर उहाँको त नुवाकोट हो के अरे, मेरो चाहिँ यता तनहुँ जिल्ला, पोखराभन्दा अलि यता, मुगलिनभन्दा अलि उता बिचतिर,
घर कता हो नि?
हजुरको नि धादिङमा छिमेकी नजिक बिचमा हुनुहुँदो रहेछ दुईजनाले।
नजिक नजिकै हो हाम्रो।
म गोर्खाको छेउछेउ पर्छु। तर कहाँ किन्नुभयो तपाईँले? मलाई क्यामेरा किन्नु यस्तै मन लागेको थियो, किन्नु
पाइन्छ सस्तै, हेरेरी हुन्छ।
कतिमा?
यसको नि आइफोनको 17 18 भने जस्तै यसको नि हुन्छ।
ए कतिको?
यो चाहिँ 4को हो, मैले 15 सिरिज 4को
4000को? ए
पैसा चाहिँ कति पर्छ भन्नु खोज्नु भयो क्या उहाँले?
म पैसा सोधेको।
1500मा लिएको पहिल्यै, अहिले त 1000।
के गर्नु तपाईँले? अनि यसबाट चाहिँ भ्लग गरेर ल्यापटप चाहिन्छ कि मोबाइलबाटै चाहिन्छ?
मोबाइलबाटै नि हुन्छ।
मोबाइल कसरी गर्ने यसबाट चाहिँ मोबाइलमा हाल्नु?
यसैको एउटा एप्लिकेसन हुन्छ, त्यो डाउनलोड गरेर यो त्यसमा कनेक्ट गर्ने, भिडियो बनाउने, अनि त्यो एप्लिकेसनबाट भिडियो चाहिँ मोबाइलमा डाउनलोड गर्ने,
ए मलाई नि युट्युब बनाउनुलाई त्यस्तो भ्लगर बनाएर त्यो चर्चित हुनु होइन कि आफ्नो पछिको मेमोरीहरू चाहिँ एउटा सेभ होस् पछि फ्युचरमा।
त्यो पनि हुन्छ।
घरमा सोच्यो भने टिभीमा टक्क लगाएर पहिलाको मेमोरीहरू
हुन्छ,
खै हेरौँ न एकताल। फोटो खिच्न मिल्छ हो?
सबै गर्न मिल्छ। साथीहरू, नेपालमा हामीले पिपलको बुटो यसरी लगाउँछौँ, यहाँ चाहिँ खजुरको बुटो लगाउँछन्। ल हेर्नुहोस्, चारैतिर बारेर घेरेर। नेपालमा हामीले पिपलको बुट लगाए चाहिँ यहाँ चाहिँ खजुर लाउँछन्। यस्तो राम्रो छ, अर्काको देशको राम्रो छ, हाम्रो देशमा पनि हुन्थ्यो होला। अब डाकु चोरहरू अहिले तछाड र मछाड गरेर बस्या।
होइन, राम्रो देखिने भनेको अरूकै बुढी हो क्या भन्छ।
खै अब के गर्नु त नि, यहाँ त्यत्रो बाटो चाहिँ चियाको पसल खोजेर नभेटेर अहिले बल्ल बल्ल भेटियो। ठुलो महलै रहेछ। हामी अब सानो त्यो घुम्ती खोजेर हुन्छ त तपाईँ। ल ठिक छ, अब यहाँ गएर के के किन्ने हो किनौँ होइन। यहाँ सबै कुरो हुँदो रहेछ
यहाँ सबै
एदेखि जेडसम्म। ल है त साथीहरू, पछि अहिले हामी चाहिँ काम कुरो बनेन साथीहरू होइन, मान्छे भेट्न आएको। अब मित्र चाहिँ ढोका बन्द गरेर बाहिर घुम्न गएछ। अब कतिखेर आउने हो नआउने हो थाहा छैन। अब हामी यो बिच बाटोमा अल्पत्रामा छौँ। न यहाँ ट्याक्सीहरू पाइँदो रहेछ, न पब्लिक सर्भिस नै हुँदो रहेछ। वरिपरि चारैतिर सानो सानो भिल्ला घर हुँदो रहेछ। अब यहाँबाट चाहिँ हामी अब जाने पो कसरी चिन्तामा पर्यो। गाडीहरू पनि छैन, सुनसान छ रोड, भित्र मान्छे सुत्या छन्, घरबाट बाहिर पनि केही छैन, माखो घुम्दैन रहेछ। भन्दाखेरिमा अब दुःख पाइलो जस्तो छ यसपालिको जिन्दगानीमा चाहिँ। मामाको पछि लाएर आएको, अब उहाँ त मखै उहाँको काम गर्नुको लागि आएको कि फेरि मेरो नि होइन। हेर त, अब हेलिकप्टरमा जाने त होला नि।
है हेलिकप्टर मैले बुक गरिहाल्छु नि भन्दा।
अब भेनेजुएलाको चाहिँ राष्ट्रपतिलाई चाहिँ अमेरिकाले चाहिँ छतबाटै फुटालेर बाहिर लिएर गयो अरे, हामीले पनि हेलिकप्टर मगाउनु पर्ने हो कि। अहो साथीहरू, यहाँ घरहरू पनि रहेछ। ऊ त्यो भाइ आउँदैछ, त्यसलाई सोध्नु त कहाँ पाइन्छ चिया सिया भनेर। ऊ त्यो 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 घरमा काम गर्ने मान्छे जस्तो छ कि, सोध्नु त। यहाँ चाहिँ हावा चाहिँ एकदम मिठो चल्दो रहेछ साथीहरू, शीतल चाहिँ शीतल छ। यहाँ भने मान्छेहरू राम्रै ठाउँमा बस्दो रहेछन्, यहाँ लोकल मान्छे होलान् क्या यहाँको। ठिक छ ठिक छ। अब काम नबनिसकेपछि अब हामी चाहिँ घरतिर फर्किने निदो गरियो। र साथीहरू अरू कुरो केही नभए पनि यो ठाउँमा आइयो, अब अवलोकन गरियो, त्यस्तै भयो। अब हामी चाहिँ फर्किन्छौँ, अब फेरि गाडी कुर्न खोज्नु पऱ्यो। यहाँ पब्लिक बसहरू नलाग्दो रहेछ फेरि, होइन। आज यी मामाले खान त खायो धक्कै खायो भने जस्तो भयो होइन।
हाम्रो नेपालमा चाहिँ रोड माथिबाट भर्याङ हुन्छ, यहाँ चाहिँ रोड मुनिबाट भर्याङ छ।
हेर्नुहोस् गाह्रो छ हौ यहाँ त, गरिखानु नसकिने भइयो। अब भनेको हामी यो ढङ्गबाट छिर्ने हो।
त्यो ढङ्ग थियो त्यो पल्लो निस्किने।
होइन, कस्तो आवाज आएको यो माथि।
त्यो तल करायो नि माथि यस्तो आवाज आउँदो रहेछ कि होइन?
कालीपारे दाईवाला गीत फेरि गीताइदिउँ त।
होइन, अहिले 2 बजे 1:30 बजेपछि त्यो मान्छे उठ्छन्, 3 बजेको बस पक्र्छन्, ती मान्छे उठेपछि बजाउनुपर्छ।
कालीपारे दाई मेरो मायालाई नबिर्सिनु है। ए थोप्रो गाडी रहेछ भित्तामा।
जेब्रा क्रसिङ नभएर मात्रै हो कि म अड्काएँ। जेब्रा क्रसिङ भए त त्यसलाई मैले यसरी चाक देखाएर हिँडिन्थेँ नि गाडीलाई।
कसलाई? ए
जेब्रा क्रसिङ छैन नि त त्यहाँ। अब यहाँ आउँछ त्यसरी 120को स्पिडमा आए पनि म ल्वात्तै हिँडिन्थेँ नि फेरि म त।
त्यसले हिँडाउँदै आउँदैन 120मा यस्ता कुरा।
होइन, आयो भने पनि
यहाँ त 20मा हो, 20मा।
आयो त त्यो म डराउँदिनँ।
यहाँ त 20मा हो कि।
कपाल काट्ने भयो भने तिमी
कहाँ छ
यहाँ हाम्रो नेपाली बन्दुक छ त यता।
बन्दुक? राम्रो काट्छन्, राम्रो काट्छन्।
म जहिले त्यहीँ काट्ने हो।
कतिमा?
15 रुपियाँ दिन्छ, म चाहिँ 20 रुपियाँ दिन्छु। अब आफ्नै दाजुभाइ हो, अब अरूले त खान्छन् त्यहाँ 20 रुपियाँ। अब रञ्जनले अस्ति 20 रुपियाँ कपाल काटेर 10 के अरे 30 रुपियाँ दिएर हिँड्छन् होइन। अरूले खानु छ त बरु आफैले खाओस् न, बरु घरमा बालबच्चा नपाइने गर्लफ्रेन्ड त घुमाउँछ भन्ने हिसाब मेरो चाहिँ। कसलाई मेरो धारणा
ए
सोच विचार भन त।
गर्लफ्रेन्ड घुमाउनेले घुमाउनुलाई नै सपोर्ट गरेको हो कि क्या हो?
होइन, गर्लफ्रेन्ड भएको भए म तिमीलाई बोकेर हिँड्ने थिइनँ नि, गर्लफ्रेन्ड आइज भनिहाल्थेँ नि म।
ल ठिक छ।
तरुनीको लसपसमा लागिसकेपछि केटाहरूसँग हिँड्न खोज्दैनन् कि। एक्जाम्पल कसले भने त्यस्तो पो
भनेपछि चाहिँ लसपसमा लागेको।
लागेको छैन अहिलेसम्म चाहिँ,
ए लागेको छ,
लाग्न पनि हुँदैन,
तपाईँ लाग्नु भएको छ अरे।
पैसा पर्दैन, बोल्दा त के बोल्दा नि भयो, पैसा तिर्न पर्ने भए अब मान्छे अलिक बोलिहाल्ने थिएनन्। पैसा तिर्न पर्ने भए जे पनि बोलिन्छ।
ल ठिक छ। अब हामी कतापट्टि हो त यहाँबाट?
अब एउटा बिल्डिङको अगाडिपट्टि सायद त बन्द छ कि जस्तो लागेको छ, त्यही पनि अब आएर यसो मनको सन्तोक। 1 बजीदेखि 4 बजीसम्म हो कि 12 बजीदेखि 4 बजीसम्म बन्द जस्तो लागेको छ। अस्ति नै आएको हो आउन चाहिँ।
त्यो सापमा, त्यो सपिङ सेन्टरमा
अँ।
मोगलिनको पारी देउराली गाउँभरि। यो दुबईमा आज अबुधाबीमा त पेट ल्यान्ड रहेछ नि त।
ए खुल्लै म खुल्लै धेरै खुल्लै रहेछ है।
ए यो पेट ल्यान्डमा हामी आएको अहिले खासमा।
खासमा त यस्तै होला भनेर गएको त्यहाँ पनि।
त्यो इलिगल होला क्या। मायाको भरेको छ।